नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म कृशला भण्डारी।
नमस्कार, म कैलाश कठायत। सुरुमा हेडलाइन्स।
राजसंस्था पुनर्स्थापनाको माग गर्दै राप्रपाले थाल्यो आन्दोलन। पूर्व राजा ज्ञानेन्द्र शाहलाई निर्मल निवासबाट डोहोर्याएर नारायणहिटी ल्याउने उद्घोष। विपक्षीमा पुगेपछि जनता सम्झिँदै माओवादी केन्द्र। फागुन 12 देखि हुलाकी राजमार्ग केन्द्रित जनतासँग माओवादी जागरण अभियान सुरु गर्ने। अभिव्यक्ति स्वतन्त्रता नखोज्ने प्रधानमन्त्री ओलीको स्पष्टोक्ति। संविधान मिच्न बानी परेकाहरू कानून मिच्न पनि अग्रसर भएको माधव नेपालको आरोप। चीनका झण्डै 15,000 र 23,000 भारतीय करोडपतिले देश छाडे। सिंगापुर र युएई जस्ता देशहरूमा विश्वका धनाढ्यहरूको आकर्षक बढ्दै। र प्रधानमन्त्री कप पुरुष क्रिकेट प्रतियोगिता पहिलो पटक काठमाडौँ बाहिर हुँदै। फागुन 25 गतेदेखि सुरु हुने खेलमा 7 प्रदेशसहित 10 टोलीले सहभागिता जनाउने। राजसंस्था पुनर्स्थापनाको माग गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीले आन्दोलन सुरु गरेको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेनसहित पोखरामा पुगेका राप्रपाका शीर्ष नेताहरू सडकमा निस्किएका छन्। उनीहरूले पूर्व राजालाई निर्मल निवासबाट डोहोर्याएर नारायणहिटी ल्याउने उद्घोष समेत गरेका छन्। एक रिपोर्ट।
हिन्दू राज्य र राजसंस्था पुनर्स्थापनाको माग गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टी सडकमा निस्किएको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेन सहित पोखरा पुगेका राप्रपाका शीर्ष नेताहरू विशाल र्यालीको आयोजना गर्दै सडकमा निस्किएका हुन्। राप्रपाको यो विरोध सभा पूर्व निर्धारित नै थियो, तर पूर्व राजाले प्रजातन्त्र दिवसको अवसरमा गरेको सम्बोधनपछि यो आमसभाको महत्व र सान्दर्भिकता बढेको राप्रपाका नेताहरूले बताएका छन्। राजाले खोजेको साथ दिन आफूहरू तयार रहेको उनीहरूको भनाइ छ। आमसभा पूर्व अध्यक्ष राजेन्द्र लिङ्गदेनले नेतृत्व गरेको विशाल र्यालीले नगर परिक्रमा गरेको थियो। र्यालीमा पार्टीका नेताहरूको पनि सहभागिता रहेको थियो। र्यालीका क्रममा सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै अध्यक्ष लिङ्गदेनले राप्रपा अब सडकमा आएको र नयाँ चरणको आन्दोलनको सुरुवात भएको उद्घोष गरेका छन्। यो सुरुवातको कास्टिङ मात्रै भएको उनको भनाइ छ। अब निर्णायक सङ्घर्षमा होमिएको टिप्पणी गर्दै उनले राजाको आह्वानलाई मजबुत बनाएर लैजाने निर्णय पार्टीले गरेको उल्लेख गरेका छन्। यस्तै उनले आमसभालाई सम्बोधन गर्दै पूर्व राजा शाहलाई निर्मल निवासबाट डोहोर्याएर नारायणहिटी पुर्याउने उद्घोष गरेका छन्। उनले कंग्रेस र एमालेलाई आत्मालोचना सहित नवीन समझदारीमा आउन आह्वान समेत गरेका छन्।
राजाको चाहना पनि पछाडि फर्कने भनेको होइन। हामी सबको चाहना अब देश यही स्थितिमा रहिराख्न सक्दैन, देश अब यही बाटोबाट हिँडिराख्न सक्दैन र अब हिजोका पनि राम्रा कुराहरू, आजका पनि केही राम्रा कुराहरू सबैलाई समेटेर नयाँ बाटो तय गरौँ, नयाँ समझदारी गरौँ, जहाँ राजादेखि माओवादीसम्म सबै अटाउने एउटा मौलिक व्यवस्था निर्माण गर्न सकिन्छ र सबै मिलेर देशलाई निकास दियौँ।
प्रजातन्त्र दिवसका अवसरमा पूर्व राजा ज्ञानेन्द्रले जनताको नाममा सम्बोधन गर्दै आफूलाई साथ दिन आग्रह गरेका थिए। उनको यस्तो आग्रहपछि राप्रपा हौसिएको छ। पोखराको विरोध सभालाई सम्बोधन गर्दै राप्रपाका महामन्त्री धवल शमशेर जबाराले अब पूर्व राजालाई साथ दिनुपर्ने बेला आएको बताएका छन्।
आज यही मञ्चबाट म सबै राजावादी राष्ट्रवादीलाई आह्वान गर्न चाहन्छु, राप्रपाले अगुवाई गरेको आन्दोलनमा एकजुट भएर एक ठाउँबाट हामी यो गणतन्त्रलाई, यो सङ्घीयतालाई र यो भ्रष्ट नेताहरूलाई यो देशको शासनबाट अलग लग्नको लागि हाम्रो प्रयास जुन रहनेछ त्यसमा सबैको साथ हुनुपर्नेछ।
उक्त आमसभालाई राप्रपाका नेताहरू ज्ञानेन्द्र शाही, उपाध्यक्ष रविन्द्र मिश्र लगायतले सम्बोधन गरेका छन्। पोखराको विरोध सभा सकिएसँगै राप्रपाले अब फागुन 15 गते लुम्बिनी प्रदेशको बुटवलमा र फागुन 18 गते सुदूरपश्चिम प्रदेशको धनगढीमा आमसभा गर्ने भएको छ।
प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकार विरुद्ध प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र आक्रामक बन्न थालेको छ। माओवादी केन्द्रले असन्तुष्ट पक्षलाई एक ढिक्का बनाएर कंग्रेस एमालेको सत्तारूढ गठबन्धनसँग बदला लिने रणनीति बनाएको छ। प्रतिपक्षी दलहरूलाई एउटै मोर्चामा उभाएर माओवादी केन्द्रले सत्ता राजनीतिमा नै उथलपुथल गर्न लागेको आशंका समेत सुरु भएको छ। एक रिपोर्ट।
सत्ताबाट बाहिरिएपछि राजनीतिको ओह्रालो यात्रामा रहेको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र वर्तमान सरकार विरुद्ध आक्रामक बनेको छ। अध्यक्ष पुष्पकमल दाहालदेखि अन्य नेताहरूका अभिव्यक्तिले वर्तमान सरकारमाथि माओवादी केन्द्र आक्रामक बनेको पुष्टि हुन थालेको छ। पछिल्लो समय माओवादीले असन्तुष्ट समूहहरूको आवाजलाई एकत्रित गरेर कंग्रेस एमालेको सत्तारूढ गठबन्धनमाथि दबाव बनाउन थालेको छ। यसको नेतृत्व अध्यक्ष दाहालले गरिरहेका छन्। आफूलाई सत्ताबाट गलहत्याएर प्रमुख प्रतिपक्षी दलको नेतामा मात्रै सीमित बनाएपछि प्रधानमन्त्री ओली र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाप्रति असन्तुष्ट रहेका दाहालले सत्तारूढ दलहरूमाथि आगो उकल्न थालेका हुन्। खासगरी प्रधानमन्त्री ओलीलाई नै टार्गेट गरिरहेका दाहालले सरकार ढलाउने आफ्नो कुनै मनसाय नरहेको अभिव्यक्ति दिइसके पनि कंग्रेस र एमालेको सत्ता समीकरणलाई चिढ्याउने गरी अनेक टिप्पणी गरिरहेका छन्। कंग्रेस र एमालेसँग लड्न दाहालले आफ्नो पार्टी माओवादी केन्द्रलाई 2064 सालतर्फ फर्काउने योजना बनाएका छन्। 10 वर्षे सशस्त्र संघर्षलाई शान्तिपूर्ण राजनीतिमा अवतरण गरेर दाहालले 2064 सालको संविधान सभाको चुनावमा माओवादीलाई नम्बर 1 पार्टी बनाएका थिए। त्यसपछि भने फुटको चङ्गुलमा फसेको माओवादी अहिले टुक्रा टुक्रामा विभाजित छ। टुक्रा टुक्रामा विभाजित पार्टीलाई एक ढिक्का बनाएर 2084 सालको आम चुनावमा पहिलो पार्टी बनाउने सपना देखिरहेका दाहाल अहिले भने कंग्रेस एमालेसँग बदलाको लडाईँ लडिरहेका छन्।
राष्ट्रपतिमाथि जबरजस्त दबाब दिएर राष्ट्रपतिलाई निरीह बनाएर बनेको सरकार हो भन्ने आरोप छ मेरो। यो लोकतान्त्रिक पनि छैन भन्ने आरोप छ मेरो। यो लोकतान्त्रिक तरिकाद्वारा बनेको पनि छैन। पहिलो र दोस्रो पार्टी यहाँ कुरा आइ नै सक्यो। सामान्यतः लोकतन्त्रमा यस्तो त हुँदैन। त्यहाँ लोकतन्त्रको मर्म विपरीत पनि आएछ, संविधानको मर्म विपरीत पनि आएको छ। यसले खोजिराखेको छ संविधानलाई कहीँ न कहीँ कर्नरमा पार्न खोजेकै छ। त्योभन्दा अगाडि उहाँहरूले कर्नरमा पार्नुभन्दा अगाडि हामीले चाहिँ यसलाई ट्र्याकमा ल्याउने संविधान संशोधनद्वारा, परिवर्तनद्वारा, किनकि उहाँहरूले संविधान संशोधन भन्ने जे कुरा गर्नुभयो त्यो आफूले गरेको संविधान विपरीतको काम, किनकि उहाँहरूलाई थाहा छ 76(2) को सरकारले विश्वासको मत नपाएपछि 76(3) मा जानै पर्ने, त्यहाँ इफ पनि छैन बट पनि छैन, सिधै ठुलो पार्टीको नेता प्रधानमन्त्री हुन पर्ने बाध्यात्मक व्यवस्था छ संविधानमा, तर उहाँहरूले मिच्नुभयो।
दुई ठूला दल कंग्रेस र एमाले मिल्दा पनि जनताको अपेक्षा अनुसार काम हुन नसकेको भन्दै सरकारका विरुद्ध नागरिक स्तरमा चर्को असन्तुष्टि छ। दाहालले यही असन्तुष्टिसँग खेलेर सरकार विरुद्ध आन्दोलनको बिगुल फुकिसकेका छन्। एकातर्फ सरकार ढलाउन कुनै कसरत नगर्ने भन्ने, अर्कोतर्फ सरकार विरुद्ध सडकबाटै आन्दोलनको बिगुल फुक्ने दाहालको रणनीतिले दोहोरो चरित्र देखाएको राजनीतिक वृत्तमा विश्लेषण भइरहेको छ। राजनीतिमा आफ्नो बार्गेनिङ पावर बढाउन पछिल्लो समय दाहालले पूर्व माओवादी घटकहरूलाई एकजुट बनाउने रणनीति पनि अपनाएका छन्।
लोकतन्त्रमा पहिलो र दोस्रो पार्टी यसरी रातको अँध्यारोमा मिल्नुपर्ने पनि हुँदैन, मिल्दैनन् पनि, त्यो पनि उहाँहरूलाई थाहा नभएको होइन, थाहा छ त्यो कुरा। थाहा भई भई यसो गर्नेहरूले संविधान संशोधन किन भन्नुभयो त, यो किन भन्नुभयो भन्दा संविधान संशोधनको सानो पर्दा क्या, एउटा सो पर्दा आफूले गरेको काम बारे जनतामा चाहिँ जे होस् एउटा हामी त ठुलो कामको निम्ति पो मिले हुँ त भन्ने भ्रम दिने उद्देश्यको साथ गर्नुभयो उहाँहरूले।
2064 सालदेखि 2081 सालसम्म आइपुग्दा माओवादी केन्द्र पटक पटक सत्तामा पुगेको छ। त्यसमध्ये माओवादीले 4 पटक सरकारको नेतृत्व नै गरिसकेको छ। अहिले भने प्रतिपक्षमा रहेको माओवादीले आक्रामक रूपमा प्रस्तुत हुँदै सरकारको आलोचना गरिरहेको छ।
नेकपा माओवादी केन्द्रले यही फागुन 12 देखि हुलाकी राजमार्ग केन्द्रित जनतासँग माओवादी जागरण अभियान सुरु गर्ने भएको छ।
शुक्रबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा पत्रकार सम्मेलनको आयोजना गर्दै पार्टीले फागुन 12 गतेदेखि हुलाकी राजमार्ग केन्द्रित जागरण अभियान सुरु हुने जनाएको छ। पत्रकार सम्मेलनमा बोल्दै पार्टी प्रवक्ता अग्नि प्रसाद सापकोटाले हुलाकी राजमार्ग केन्द्रित जागरण अभियानको शुभारम्भ नेपालको सबैभन्दा ओचो ठाउँ झापाको केचन कवलबाट गरिने पनि बताएका छन्। अभियानको समापन चैत्र 8 गते कञ्चनपुरमा पुगेर गरिने उनको भनाइरहेको छ। अभियान तराई क्षेत्रका नागरिकहरूले भोग्नु परेका समस्याहरूको बारेमा केन्द्रित छ।
जनतालाई भन्ने, जनताको कुरा हामीले सुन्ने यो अभियान हो पहिलो अभियान। दोस्रो अभियान चाहिँ हामी फेरि यो मध्य पहाडी लोकमार्ग यो चाहिँ हिमालसम्म जोड्ने गरी चाहिँ सञ्चालन गर्दैछौँ। 2 महिने अभियान हामी सञ्चालन गर्छौँ। अहिले पहिलो चरणमा चाहिँ 12 गतेदेखि तराई मधेस जागरण अभियान र हुलाकी मार्गमा आधारित हुनेछ।
अभियान अन्तर्गत फागुन 12 गते झापा भेटघाट अन्तर्क्रिया तथा सभा हुने बताइएको छ। फागुन 13मा मोरङमा भेटघाट अन्तर्क्रिया तथा सभा गर्ने कार्यतालिका रहेको छ। फागुन 15मा सुनसरीमा भेटघाट अन्तर्क्रिया तथा सभा हुनेछ। फागुन 16मा सप्तरी, 17 गते सिराहा, 18 गते धनुषा, 19 गते महोत्तरी, 21 गते सर्लाही, 22 गते रौतहट, 23 गते बारा र 24 गते पर्सामा आमसभा, भेटघाट र अन्तर्क्रिया कार्यक्रम रहेको पनि बताइएको छ। फागुन 25 गते चितवनको भरतपुरमा सभा तथा अन्तर्क्रिया हुनेछ। नवलपुर नवलपरासी पूर्वमा फागुन 26 गते सभा हुनेछ भने 27 गते लुम्बिनी प्रदेशको नवलपरासी पश्चिममा सभा, भेटघाट र अन्तर्क्रिया कार्यक्रम हुने प्रवक्ता सापकोटाले जानकारी दिएका छन्। 28 फागुनमा रूपन्देहीमा कार्यक्रम हुनेछ भने चैत्र 2मा कपिलवस्तु र 3 चैत्रमा दाङमा कार्यक्रम आयोजना हुने भएको छ। यस्तै 4 चैतमा बाँके, 5 गते बर्दिया, 6 गते कैलाली र 7 चैतमा कञ्चनपुरमा कार्यक्रम गरी अभियानको समापन हुने पार्टीले बताएको छ। अब पालो ग्लोबल भोइसको। मुलुकका दुई ठूला राजनैतिक दल नेपाली कंग्रेस र नेकपा एमाले मिलेर गठन गरिएको सरकार रहेकै बेला विपक्षमा रहेका राजनैतिक दलहरूले सरकार विरुद्ध आन्दोलनको घुर्की लगाइरहेका छन्। माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी सहितका अन्य दलहरूले समेत आन्दोलनको धम्की दिइरहेका बेला राप्रपाले भने अहिलेको व्यवस्था विरोधी आन्दोलन नै सुरु गरेको छ। यसरी सरकार विरुद्ध भइरहेका प्रदर्शन र आन्दोलनबारे हामीले सर्वसाधारणलाई सोधेका छौँ। सरकार विरुद्ध विपक्षी दलहरूले गरिरहेको दबावमूलक कार्यक्रम तपाईलाई कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूको शैलीमा।
अब यो विपक्षी दलहरूले चाहिँ के अरे अब अहिले सरकारलाई दबाब दिने गरेको काम अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने एकदम उचित र ठिक छ, ठिक समयमै छ। किनभनेदेखि हाम्रो चाहिँ के अरे ठुला दलहरू काङ्ग्रेस र चाहिँ के अरे एमालेका नेताहरूले रातारात प्रचण्डको सरकारलाई के अरे हटाएर ए हामी ठुलो विकास गर्छौँ, यिनीहरूले केही गर्न सकेन, देशमा यिनीहरूले अन्याय गर्यो, न्याय दिएन, हरेक क्षेत्र चाहिँ के अरे राम्रो कार्य गरेन, हामी नै जे जे गर्नुपर्ने गर्छौँ भनेर आए। अहिले उनीहरू आएको त चाहिँ के अरे यही भ्रष्टाचार लुकाउन देखियो, झन् व्यथिति बढाउन लागेको देखियो।
यो विपक्षीहरूले अहिले सरकारलाई सजगता अपनाउनलाई चाहिँ के अरे विरोध कार्यक्रम चाहिँ गरेको मलाई चाहिँ ठिकै लागेको छ। किनभने अब राजा पनि सलबलाई राखेका छन्, राजासँग एक मान्छे आदि जनताहरू चाहिँ के अरे लागेर चाहिँ राजा ल्याउनुपर्छ भन्ने कुरामा चाहिँ भएका अवस्थामा सरकारले सोचिएर चाहिँ सबैलाई समेटेर यो प्रजातन्त्रको रक्षा गर्नु चाहिँ के अरे अनिवार्य कर्तव्य हो। यदि चाहिँ सोचिँदैन भनेदेखि सर्वसाधारण मान्छे पनि चाहिँ चिडिँदै गएका छन्, जनताहरूलाई पनि चाहिँ अति नै भएको छ। सरकार सोचिएन भने।
मलाई त्यो दबाबमूलक कार्यक्रम चाहिँ अहिले एकदमै आवश्यकता छ। सरकार चाहिँ बढी भ्रष्टाचारी भयो, अन्याय गर्ने, अत्याचार गर्ने, निरङ्कुशतापट्टि जाने यसरी भइरहेछ। यो दबाबमूलक चाहिन्छ, यो प्रजातन्त्र चाहिन्छ, यो गणतन्त्र आवश्यकता छैन। यो राजा र प्रजा मिलेर यो प्रजातन्त्र ल्याउनुपर्छ।
यो दबावमूलक एकदम आवश्यकता छ।
सरकारले गरेका कामको बारेमा म त्यो जम्मै कुरा नराम्रै मात्रै गरेका छ भन्ने कुरो छैन, राम्रो पनि गरेका छ। अब गर्नुपर्ने काम त्यो सरकार फेरिरहनुभन्दा यो सरकारले स्थायी रूपले गर्न खोजेको छ। राम्रो गरिदिएदेखि यही सरकारले ठिक हुन्थ्यो, किनभने यो वैधानिकै पनि थियो। अब राम्रो नगरी भ्रष्टाचार गर्छ भनेदेखि त त्यो राम्रो हुँदैन।
भएन भएन, के भयो र? अब देशको सम्पत्ति यदि सकिहाल्यो, अब काहीँ बाँकी छैन। अब यो 52 रोपनी बाल मन्दिर कसले फिर्ता गरिदिने? ललिता निवास कसले फिर्ता गरिदिने? यो बाँसबारी कसले फिर्ता गरिदिने? अब यहाँ माथि जानुहुन्छ, उहाँहरूले आफ्नो आफ्नो काम गर्नुहुन्छ। अब दिलबन्धु भनेर भन्छन्, अब त्यो त अब कोही हामीले त बोले सुन्ने त भने सुन्ने त हो नि। अब त्यो कसले फिर्ता गरिदिने? यिनीहरूले त्यो अध्यादेश लिएर आउनुको कारण के हो त? त्यो भूमि अध्यादेश ल्याउनुको कारण त्यो यही भूमि मिलाउनु पर्ने होइन यिनीहरूलाई।
होइन, यो यस्तो विपक्षमा उनीहरू सरकारमा हुँदा चाहिँ कसैले नि नबोलिदियो भन्छन्, आफू विपक्षमा भएपछि यो काम भएन भने उनीहरू बस्दा नि त गर्न पर्थ्यो नि, किन नगरे त भने यी नेताहरू सबै एकै हुन्, कोही घटीबढी छैनन्। हामीलाई अब चाहियो, अब राजा हुनु पर्यो। यी दलले केही पनि प्रजातन्त्र राख्ने, यो संघीयता खारिज गर्ने, यो के अरे प्रदेश खारिज गर्ने, यी सबै खारिज गरेर बरु राजा ल्यायो भने केही होला है, नत्र भने यी नेताहरूले कसैले नि गर्दैन।
प्रधानमन्त्री केपी शर्मा ओलीले आफूहरू बोल्न नपाउने अवस्था विरुद्ध लडेर आएकाले अभिव्यक्ति स्वतन्त्रताको अधिकार मिच्ने काम सरकारबाट नहुने स्पष्ट पारेका छन्। शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले हिजो सँगै रहेर मस्यौदा गरेका केही साथीहरूले अभिव्यक्ति स्वतन्त्रता हनन हुन लाग्यो भनेर सामाजिक सञ्जाल विधेयक विरुद्ध चर्का कुरा गरेर हल्ला गरेको टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल सम्बन्धी विधेयकको मस्यौदा लेख्ने राजनीतिक दलहरू नै त्यसको विरोधमा उत्रिएको टिप्पणी उनले गरेका छन्। विरोध गर्ने पार्टीहरूले नै सामाजिक सञ्जाल सम्बन्धी विधेयकको मस्यौदा तयार पारेको उनको दावी छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई लक्षित गर्दै हिजो टिकटक बन्द गर्नेहरू नै अहिले बोल्न पाउनुपर्छ भनेर उफ्रिने गरेको ओलीको भनाइ छ। साथै उनले प्रचण्डलाई त्यतिबेला टिकटक किन बन्द गरेको भन्दै प्रश्न समेत गरेका छन्।
जालको विषयमा जो हल्ला गर्ने, चर्का कुरा गर्ने, विरोध गरेर उफ्रिने पार्टीहरू छन्, ती संसदमा भएका पार्टी, खास गरी माओवादी लगायतका हामी सँगै बसेर बनाएका हुन्। अनि टिकटकमा प्रतिबन्धै लगाएका हुन्। अहिले बहुत हिमायती निस्किएका छन्, फेरि बोल्न त पाउनुपर्छ नि, जे पनि बोल्न पाउनुपर्छ भनेर उफ्रिएका छन्। टिकटकलाई किन प्रतिबन्ध लाग्यो त त्यति बेर? जे पनि बोल्न पाउनुपर्छ भने। जे पनि बोल्न होइन, ठिक कुरा बोल्नुपर्छ, ठिक कुरा बोल्ने अभ्यास गर्नुपर्छ।
साथै प्रधानमन्त्री ओलीले स्विजरल्यान्डको ब्याङ्कमा पैसा राख्यो भन्ने जनता जस्ता प्रश्न गरेर भ्रम फैलाइएको सन्दर्भमा प्रतिप्रश्न गर्दै आफूलाई सम्पत्ति नचाहिएको र दुईवटा रोटी र अलिकति दाल खान पाए पुग्ने बताएका छन्। आफ्नो जीवन खुल्ला र पारदर्शी रहेकाले यस्ता अनेक हल्ला चलाउने, भ्रम फिजाउने तथा दुर्वाच्य बोल्ने हाम्रो सभ्यता र संस्कार नभएको उनको भनाइ छ।
पनि बोल्ने, जेसुकै पनि भ्रम फिजाउने, अनर्गल कुरा गर्ने, अपमान गर्ने, दुर्वाच्य बोल्ने हाम्रो सभ्यता त्यो होइन, हाम्रो सामाजिक सभ्यता त्यो होइन। हामी एउटा सभ्य समाजका नागरिक हौँ। अहिले हाम्रा पुर्खाहरूले हजारौँ वर्ष लाएर विकसित गरेको सभ्यता अहिले आएर हामीलाई भत्काउने अधिकार छैन।
व्यवस्थामा मात्र नभई जनताको अवस्थामा समेत परिवर्तन आएको भन्दै प्रधानमन्त्री ओलीले 77वटै जिल्लाका सदरमुकामहरूमा मोटर बाटो पुर्याएको दावी गरेका छन्।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कंग्रेस एमाले नेतृत्वको सरकारले बहुदलीय लोकतन्त्रलाई चुनौती दिँदै दुई दलीय शासन व्यवस्था अघि बढाउन खोजेको आरोप लगाएका छन्। शुक्रबार पार्टी केन्द्रीय कमिटिको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले वर्तमान सरकार दुई दलीय व्यवस्थाको नाममा एक दलीय तानाशाही व्यवस्था लागू गर्न खोजिरहेको आरोप लगाएका हुन्। साना र प्रतिस्पर्धी दलहरूलाई समाप्त पारेर सिंगो देशमा तानाशाही लागू गर्ने कुचेष्टा भइरहेको अध्यक्ष नेपालको दावी छ। साथै उनले प्रधानमन्त्री केपी शर्मा ओलीप्रति लक्षित गर्दै संविधान मिच्न बानी परेकाहरू कानून मिच्न पनि त्यति नै अग्रसर देखिएको टिप्पणी गरेका छन्। सरकारले संसदको नियम र नियमावली समेत मिच्ने काम गरिरहेको उनको आरोप छ। वर्तमान सरकार आलोचकको घाँटी निमोठ्ने गरी प्रस्तुत भइरहेको भन्दै अध्यक्ष नेपालले देशभित्र छुवाछुत र महिला बलात्कारका घटनाहरू बढिरहेको भए पनि अपराधीहरू दण्डित नभएको जिकिर गरेका छन्।
कुरादेखि लिएर विधि विधानलाई सबै व्यवस्था गर्ने काम गरिरहेका छन् र आफूप्रति आलोचक कोही छन् भने तिनीहरूको घाँटी निमोठ्ने काममा अग्रसर भइरहेका छन्। देशको समस्याप्रति कुनै वास्तवमा वास्ता छैन, जनताको समस्याप्रति कुनै चासो छैन, देश विकासप्रति कुनै गम्भीरता छैन, जनताको बेरोजगारीले पिरोलिएको छैन, नेपालीहरूको विदेशमा भइरहेको बिजोग, भर्खरै घटेको भारतको उडिसामा नेपाली विद्यार्थीहरूमाथि गरिएको अपमान र एकजना नेपाली विद्यार्थी महिलाको जुन किसिमको त्यहाँ मृत्यु भएको छ, त्यो सबैले हामी नेपालीहरू स्तब्ध भएका छौँ। देशभित्रै पनि हामी देखिरहेका छौँ भेदभाव, छुवाछुतहरू त्यतिकै बढिरहेको छ, महिला बलात्कारका घटनाहरू त्यतिकै भइरहेका छन्, अपराधीहरू दण्डित भएका छैनन्, उनीहरूलाई जसरी नियन्त्रण गर्नुपर्ने हो नियन्त्रण गर्ने काम हुन सकेको छैन।
साथै अध्यक्ष नेपालले पार्टीबारे समाजमा विभिन्न कुप्रचारहरू गरिएको उल्लेख गर्दै त्यस्ता कुप्रचारको भ्रममा नपर्न नेता कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। नेकपा एकीकृत समाजवादीका नेता तथा कार्यकर्ताहरूले पार्टी विरुद्ध बोल्न नपाउने भएका छन्। पार्टीले तय गरेको 13 बुँदे आचार संहिताको नेता तथा कार्यकर्ताहरूलाई पार्टी विरुद्ध बोल्न रोक लगाएको हो। आचार संहिता अनुसार अब अपशब्द बोल्न र जातीय भेदभाव गर्न पनि नपाइने भएको छ। एक रिपोर्ट।
शुक्रबार नेकपा एकीकृत समाजवादीको पार्टी केन्द्रीय कमिटिको बैठक बसेको छ। बैठकमा अध्यक्ष माधव कुमार नेपाल सहित पार्टीका विभिन्न नेता तथा कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। जारी पार्टीको केन्द्रीय कमिटिको बैठकमा नेता तथा कार्यकर्ताहरूका लागि आचार संहिता लागू गरिने बताइएको छ। पार्टीले नेता तथा कार्यकर्ताहरूका लागि विभिन्न 13 बुँदे आचार संहिता लागू गर्ने बताएको छ। यस्ता छन् नेकपा एकीकृत समाजवादीले नेता तथा कार्यकर्ताहरूका लागि ल्याएको 13 बुँदे आचार संहितामा। पार्टीको विरुद्धमा बाहिर गएर बोल्न नपाइने, अध्ययन गर्न अल्छी नगर्ने, नबुझी निर्णय नगर्ने, आफूले गरेको कामको जवाफदेही हुनुपर्ने, दिएको जिम्मेवारीमा दत्तचित्त नभए कारबाही भोग्नुपर्ने, अश्लील र अपशब्द बोल्न नहुने, वर्गीय जातीय भेदभाव गर्न नहुने, परपुरुष र परस्त्रीबीच शारीरिक सम्बन्ध राख्न नहुने, महिलाप्रति एकनिष्ठाको व्यवहार हुनुपर्ने, जनता र श्रमजीवीको सेवामा समर्पित हुनुपर्ने, आर्थिक र नैतिक चरित्र शुद्ध हुनुपर्ने, खानपान रहनसहन र उठबस सरल हुनुपर्ने। बैठकमा बोल्दै अध्यक्ष नेपालले इमान्दार भएर आचार संहिता पालना गर्न नेता तथा कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्।
हामीले पहिलो बैठक भदौको 13 गते 2081 सालको भदौको 13 गते गरेका थियौँ। त्यसको 6 महिना भनेको फागुनको 13 गते 12 गते, त्यसलाई पनि ध्यानमा राखेर हामीले यो बैठकको आयोजना गरेका छौँ। अलि अगाडि गर्ने अलि पछाडि गर्ने भन्ने कुराहरू छलफल चल्यो। अगाडिमा त कुनै समस्या हुँदैन।
हामी पटक पटक पनि बस्न सक्दछौँ 6 महिनाभित्र आवश्यकता अनुसार, तर नियम विधिहरूको पालना गर्ने कुरामा, त्यो नमिसिने कुरामा हाम्रो ध्यान जानुपर्ने आवश्यकता भएको हुनाले पनि हामीले यो बैठक आज बस्न गइरहेका छौँ।
शुक्रबारदेखि सुरु भएको नेकपा यसको दोस्रो केन्द्रीय कमिटी बैठकको पहिलो दिनमा नै केन्द्रीय सदस्य तथा सांसद किसान श्रेष्ठ सहित 40 जना अनुपस्थित भएका छन्। अनुपस्थित पदाधिकारीहरूमध्ये नेता प्रमेश हमाल र सचिव सावित्रा भूषाल ब्राजिलमा आयोजित एक कार्यक्रममा पार्टीको प्रतिनिधित्व गर्दैछन्। यता अन्य अनुपस्थित हुने केन्द्रीय सदस्यहरूलाई अनुपस्थितिको कारण सोधिने नेकपा यसले बताएको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले अब कसैले पनि लोकतन्त्रको विकल्प नखोज्ने बताएका छन्। शुक्रबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै महामन्त्री थापाले जनताले पटक पटक तानाशाह र निरङ्कुश शासन व्यवस्था अनुभूत गरिसकेकाले लोकतन्त्रको विकल्प आफूले कल्पना समेत गर्न नसक्ने बताएका हुन्। राज संस्थाको बहसमै आफूले भाग लिन नचाहेको उनको भनाइ छ। पूर्व राजाले हालै प्रजातन्त्र दिवसका अवसरमा दिएको अभिव्यक्तिलाई लिएर कुनै कदम चाल्नु आवश्यक नरहेको थापाको भनाइ छ।
राख्दै गर्दाखेरि चाहिँ हामीले गरेका खबरदारीहरू पार्टीले को जिम्मामा पाएको साथीहरूलाई थप सचेत गराउने कुराको निम्ति हुनुपर्छ, उनीहरूलाई थप सफल बनाउने कुराको निम्ति, उनीहरूलाई गलत काम नगर्नु भन्ने कुरालाई प्रेरित गर्ने कुराको लागि निम्ति हुनुपर्छ, होइन? ती अन्य कुनै राजनीतिक प्रयोजनका निम्ति हुनुहुँदैन भन्ने मात्रै हो। त्यसैले साथीहरूलाई खबरदारी गर्ने कुरा, प्रश्न गर्ने कुरालाई म त्यसलाई सामान्य स्वाभाविक रूपमा लिन्छु।
महामन्त्री थापाले प्रजातन्त्रमा नागरिकले मुलुकको व्यवस्थाप्रति नभएर सरकारको काम कारबाहीप्रति असन्तुष्टि जनाउने गरेको भन्दै निर्वाचनको माध्यमबाट त्यो असन्तुष्टि व्यक्त हुने टिप्पणी गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेशका सम्बन्धमा सत्तामा रहेका दलहरूसँग छलफल गरिरहेको बताएका थापाले केही दिनभित्र समझदारी हुने विश्वास व्यक्त गरेका छन्।
जुन पार्टीको विधानले तोकेको जुन समय छ त्यो समयको सीमाभित्र हुन्छ। प्रधानमन्त्री र सरकारमा बसेको साथीहरूले सरकारमा बसेको अन्य दलका नेताहरूसँग उहाँहरूसँग यो अध्यादेशका सन्दर्भमा एउटा समझदारी निर्माण गर्ने कुरामा छलफल गरिराख्नु भएको छ। त्यसैले यो उहाँहरूको जिम्माको कुरा हो, उहाँले छलफल गरिराख्नु भएको छ। मलाई के विश्वास छ भने केही दिनभित्र एउटा समझदारी निर्माण हुन्छ।
नेपाली कंग्रेसको महाधिवेशनको प्रक्रिया सुरु भइसकेको र विधानले तोकेको सीमाभित्रै सबै प्रक्रिया पूरा हुने पनि महामन्त्री थापाले बताएका छन्। त्रिभुवन विश्वविद्यालय स्वतन्त्र विद्यार्थी युनियन सोभियुको चुनाव कार्यतालिका सार्वजनिक भएको छ। आगामी 5 चैतमा हुने चुनावका लागि संघ संगठन समूह दर्ता गर्ने समय 19 फागुनका लागि तोकिएको हो। 21 फागुनमा मतदाता सूची प्रकाशित गर्ने र 25 फागुनमा मतदाता सूची उप दाबी विरोध गर्ने समय दिइएको छ। सोही दिन नै मतदाता सूची उप दाबी विरोधको छानबिन गरी अन्तिम नामावली प्रकाशित गर्ने कार्यतालिका रहेको छ। 26 फागुनमा उम्मेद्वारका लागि मनोनयन पत्र वितरण गर्ने कार्यतालिका छ। प्रत्यक्ष र समानुपातिक दुवैतर्फको उम्मेद्वारको मनोनयन पत्र नामावली दाखिला गर्ने समय 27 फागुनका लागि तोकिएको छ। सोही दिन नै दुवैतर्फको उम्मेद्वारको नामावली प्रकाशित गर्ने कार्यतालिका छ। दुवैतर्फको उम्मेद्वारको नामावली उप दाबी विरोध गर्ने 28 फागुनका लागि तोकिएको छ। सोही दिन नै दुवैतर्फको दाबी विरोध उप छानबिन गरी उम्मेद्वारको नामावली प्रकाशित गर्ने कार्यतालिका छ। दुवैतर्फको उम्मेद्वारको नाम फिर्ता लिने अन्तिम समय 29 फागुनमा तोकिएको छ। दुवैतर्फको उम्मेद्वारको अन्तिम नामावली 29 फागुनमा सार्वजनिक गरिनेछ र 5 चैतमा बिहान 8 बजेदेखि दिनको 4 बजेसम्म मतदान हुनेछ।
नेपालको कर्मचारी प्रशासनमा गुटबन्दीको स्थिति सिर्जना भएको सांसदहरूले बताएका छन्। शुक्रबारको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै सांसदहरूले प्रशासनमा अराजकता रहेको र त्यसमा राजनैतिक कर्मी र मन्त्री बन्नेहरू पनि जिम्मेवार रहेको बताएका छन्। एमाले सांसद रघुजी पन्तले नेपालको प्रशासनमा अहिले गुटबन्दीको स्थिति सिर्जना भएको भन्दै चिन्ता व्यक्त गरेका छन्। यसमा राजनैतिक कर्मीहरू र मन्त्री बन्नेहरू पनि जिम्मेवार रहेको उनले बताए।
यो अहिले सचिवज्यूले भन्नुभएको जाँचै मात्र दिइराख्ने कुरालाई पनि रोक्न सकिन्छ होला। त्यसैले अलिकति यसलाई चाहिँ सैद्धान्तिक विषयमा हामी क्लियर भएपछि यो दफाहरूलाई प्रत्येक दफा एकअर्कासँग रिलेटेड छन्, होइन, सम्बन्धित छ नि। अहिले सचिवले भन्नुभएको कुरा एउटा दफामा यसो गरेर जाउँ, पर गएर तल अर्को परिच्छेदमा त्योसँग कन्ट्राक्ट गरौँ दफा आयो भने त फेरि फर्केर आउनु पर्यो छलफलमा। त्यसैले सैद्धान्तिक रूपले क्लियर भएर जाउँ, त्यसो भने हामी चाहिँ यो विधेयकलाई अलि राम्रो बनाउन सक्छौँ भन्ने मलाई लाग्छ।
सांसद दिलेन्द्र प्रसाद बडुले अधिकृत तहको निमित्त र अधिकृत तहमा कार्यरतलाई मात्रै 9 र 11औं तहमा जानका लागि 10 देखि 10% बाटो छोडिएको भन्दै त्यसमा सबैलाई खुला गर्न आग्रह गरेका छन्। आवश्यक योग्यता पुगेको र आवश्यक अनुभव भएकाहरूलाई खुला गर्दा राम्रो हुने उनको सुझाव छ।
एनजिओ जस्ता ठाउँबाट पनि हामीले ल्याउने भयौँ, तर निजामती सेवामै कार्यरत अनधिकृत तहमा छन् भने उनीहरू त्यो योग्यता प्राप्त छन्, अझ धेरै ठुलो योग्यता छ त्योभन्दा भने तिनीहरूले मौका पाउँदा मलाई लाग्छ उनीहरूको निजामतीभित्रको पर्फर्मेन्स र अनुभवले अझ काम गर्छ र तिनलाई रोक्नु हुँदैन, तिनलाई पनि खुलामा दिने हो। आखिर जसले कम्पिटिसनमा निस्किन सक्छ ऊ मात्रै निस्किने हो, बाटो नरोक, यिनलाई पनि ठाउँ दिनु।
त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर चन्दा कार्कीले खुला प्रतियोगितामा केही प्रतिशत भए पनि विश्वविद्यालयबाट निस्किने उत्कृष्ट विद्यार्थीहरूलाई दिनुपर्ने माग गरिन्।
ठाउँमा कुराहरू आएको छ, तर बढुवा चाहिँ कसरी गर्ने के गर्ने भन्ने कुरामा चाहिँ दुई तिनवटा कुरा चाहिँ बोल्न पर्छ कि जस्तो एउटा कार्यक्षमताको मूल्याङ्कनद्वारा, आन्तरिक प्रतियोगात्मक परीक्षाद्वारा र ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनको आधारमा भनेर त्यो कुरा चाहिँ बोल्न पर्छ पर्दैन, त्यो चाहिँ एउटा मलाई लागेको। र अनि अर्को चाहिँ 11 नम्बर बुँदामा मैले धेरैचोटि भनि पनि सकेको छु कि खुला प्रतियोगितामा केही प्रतिशत भए पनि त्यसैमा अटाउने गरेर अलिकति बढाएर त्यसैमा अटाउने गरेर यो ट्यालेन्ट हन्टका हाम्रो विश्वविद्यालयबाट निस्किने उत्कृष्ट विद्यार्थीहरूलाई थोरै ठाउँ दिनुपर्छ कि भन्न मात्र खोजेको मैले। धन्यवाद।
यता नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले कर्मचारी प्रशासनलाई कसरी व्यवस्थित बनाउने भन्ने कुरामा बढी जोड दिनुपर्ने बताएका छन्। कर्मचारी प्रशासन देशको उन्नतिको लागि कसरी उत्साहित गर्ने भन्नेमा सबैको ध्यान जान जरुरी रहेको उनको भनाइ छ।
पनि जम्मैको अब लोकसेवा लिने भनेर चाहिँ त्यतिखेर पनि बनाएर चाहिँ ल्याएकै छौँ। त्यसो भइसकेपछि एकीकृत गर्न सक्ने हो कि नसक्ने हो, हुने हो कि नहुने हो, यो बारेमा गरेपछि अनि बल्ल यो कुरा पनि सँगसँगै आउला। हामी त कुरा त उठाएकै त छौँ। त्यो भनेको निजामती सेवा, स्वास्थ्य सेवा, संसद सेवा, यो सबैको विषयवस्तु एकीकृत गर्न सक्ने हो कि नसक्ने हो, यो बारेमा पनि एउटा चाहिँ ऊ टुङ्गिएर अनि बल्ल त्यो लाइटमा कुराकानी गर्दा हुन्छ, नभए त गर्दै गर्दै गयो अनि फेरि वहीँ फेदमा पुगिरहने। यस कारणले मैले प्रक्रियाको बारेमा राख्न खोजेको विषयवस्तु हो।
बैठकमा सांसदहरूले योग्य व्यक्तिलाई प्रतिस्पर्धामा जाने ढोका बन्द गर्न नहुनेमा जोड दिएका छन्। बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा अब पूर्व डीआईजी छविलाल जोशी र राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेको एकैसाथ सुनवाई हुने भएको छ। बिहिबार उच्च अदालत तुलसीपुरको बुटवल इजलासका न्यायाधीशद्वय किरण कुमारी गुप्ता र पूर्णशिला तवाडे घिमिरेको संयुक्त इजलासमा छविको मुद्दाको पेशी तोकिएको थियो। तर सरकारी वकिलले लामिछानेको मुद्दालाई पनि जोशीको सँगै राखेर सुनवाई गर्न माग गरेपछि इजलासले लामिछानेको कैफियत प्रतिवेदन एकैसाथ राख्न आदेश गरेको छ। सुप्रिम सहकारी ठगी प्रकरणमा गत माघ 13 गते रूपन्देही जिल्ला अदालतका न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले तत्कालीन प्रबन्धक निर्देशक लामिछानेलाई 1 करोड थरौटीमा रिहा गर्न आदेश दिएको थियो। सोही मुद्दामा जिल्ला अदालत रूपन्देहीका न्यायाधीश वरिष्ठ कुमार घिमिरेको इजलासले गोर्खा मिडियाका सञ्चालक समेत रहेका पूर्व डीआईजी जोशीलाई भने विपक्षका लागि थुनामा पठाउने आदेश भएको थियो। थुनाको आदेश विरुद्ध जोशीका छोरा रोशकले माघ 29मा उच्च अदालतमा निवेदन दिएका थिए। उक्त निवेदनमा प्रारम्भिक सुनवाई गर्दै माघ 30मा उच्च अदालतका न्यायाधीश राजेश्वर तिवारीको इजलासले कैफियत प्रतिवेदन झिकाउन आदेश गरेको हो। सरकारी वकिलले फागुन 1मा लामिछानेलाई 1 करोड थरौटीसहित पोखरामा रिहा गर्ने जिल्ला अदालतको आदेश विरुद्ध पनि निवेदन दिएको थियो। बिहिबार जोशीको मुद्दा न्यायाधीशद्वय गुप्ता र घिमिरेको इजलासमा पेशी तोकिएकोमा सरकारी वकिलले लामिछानेको निवेदन समेत उच्च अदालतमा दर्ता रहेको भन्दै एकैसाथ।
राख्न माग गरेको हो। एउटै प्रकृतिको मुद्दामा फरक फरक आदेश भएकाले एकसाथ राख्न माग गरिएको उच्च सरकारी वकिल कार्यालय बुटवलले जानकारी दिएको छ। सुप्रिम सहकारीबाट रकम ल्याएर खर्च गर्ने र सुप्रिममा जम्मा गर्ने चेकमा समेत रविले आफ्नो हस्ताक्षर रहेको स्वीकार गरेका छन्। तर उनलाई पूर्वपक्षका लागि थुनामा नपठाइएपछि सरकारी वकिलले पूर्वपक्षका लागि थुनामा पठाउने आदेशको माग गर्दै उच्च अदालतमा निवेदन दिएको छ। तर लामिछानेका तर्फबाट भने अहिलेसम्म पुनरावेदनको निवेदन परिसकेको छैन। पुँजीगत खर्च बढाउनका लागि राजनीतिक नेतृत्वमा दृढ संकल्प हुन जरुरी रहेकोमा सांसदहरूले जोड दिएका छन्। शुक्रबार राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै सांसदहरूले राजनीतिक नेतृत्वमा दृढ संकल्प हुन जरुरी रहेको बताएका हुन्। राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्वबीच सहकार्य गरेर अघि बढ्न सके मात्र सफलता प्राप्त हुने उनीहरूको भनाइरहेको छ। एक रिपोर्ट।
राजनीतिक नेतृत्वमा दृढ संकल्प भए मात्रै पुँजीगत खर्च बढाउन सकिनेमा सांसदहरूले जोड दिएका छन्। आयोजनाहरूको भार र प्राथमिकताका आधारमा काम गर्न नसक्दा पुँजीगत खर्च बढ्न नसकेको भन्दै उनीहरूले दृढ संकल्प भए मात्रै सफलता प्राप्त गर्न सकिने बताएका हुन्। शुक्रबार राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै नेपाली कांग्रेसका सांसद कृष्ण प्रसाद पौडेलले मुलुकको अर्थतन्त्रलाई चलायमान र गतिशील बनाउन सके पुँजीगत खर्च आफै बढ्ने बताए। पुँजीगत खर्च बढाउनका लागि राजनीतिक नेतृत्वमा दृढ संकल्प हुन जरुरी रहेको उनको भनाइ थियो। साथै पौडेलले अख्तियारको डरले सचिवहरूले हस्ताक्षर गर्न डराउने भएको कारण समेत पुँजीगत खर्च हुन नसकेको बताएका छन्।
यो पुँजीगत खर्च बढाउनको लागि अब मलाई त के लाग्छ भने पोलिटिकल लिडरसिपको will power हुनु पर्यो। पक्का म गर्छु भन्ने चाहिँ राजनीतिक नेतृत्वमा will power पनि हुनु पर्यो, कमिटमेन्ट पनि हुनु पर्यो। त्यस्तै यो प्रशासनिक नेतृत्व यदाकदा सुन्नमा के आउँछ भने यो अख्तियार सक्तियार आदिले गर्दा सचिवहरू सहसचिवहरू कलम चोप्नै डराउनुहुन्छ भन्ने छ। र पोलिटिकल लिडरसिपले एडमिनिस्ट्रेटिभ लिडरसिपलाई पनि कन्फिडेन्समा लिएर, बढी रिस्क पोलिटिकल लिडरले लिएर एडमिनिस्ट्रेटिभ लिडरसिपलाई चाहिँ कन्फिडेन्समा लियो भने अलिकति काम होला कि।
त्यस्तै नेकपा माओवादी केन्द्रका सांसद झक्कु प्रसाद सुवेदीले सरकारले ठूला आयोजनाहरूमा जोड र साना आयोजनाहरूमा ध्यान दिनुपर्ने भए पनि ठिक उल्टो भइरहेको बताए। साना आयोजनामा जोड दिने र धेरै लगानी भएका ठूला आयोजनाको मतलब नै नगर्ने प्रवृत्तिको विकास भएको उनको भनाइ थियो। साथै सुवेदीले मुलुकको अर्थतन्त्र धराशयी भएको उल्लेख गर्दै यसको मुख्य कारण बन्दै गरेका आयोजना सम्पन्न नगरी नयाँ आयोजना थप्नु भएको बताएका छन्।
अब हामी बजेट के गर्छौँ भने अर्को नयाँमा राख्छौँ बजेट। यो त सरकारले कन्ट्रोल गर्नु पर्यो नि त, सरकारबाट कन्ट्रोल हुनु पर्यो, माथिबाट कन्ट्रोल हुनु पर्यो। मान्यज्यूहरूले माग गर्नुहुन्छ भनेर हुँदैन, मान्यज्यूहरूले माग गर्नुभयो भन्दैमा दिनुपर्छ भन्ने छैन नि त। अहिले नेपालमा यस्तो व्यथिति भएको, यस्तो अव्यवस्थित भएको मुख्य कारण के हो भने हामीले जो पहिले बनेका आयोजनाहरू छन् त्यो आयोजनाहरू व्यवस्थित नगर्ने, त्यसलाई व्यवस्थित नगर्ने, नयाँ नयाँ आयोजना थप्दै जाने, बजेट नहुने, बजेट अर्को देशले कसैले सहयोग गर्यो भने अलिकति काम गरेको जस्तो गर्ने, नत्र अब त्यो त्यत्तिकै लथालिङ्ग छोड्ने।
त्यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको कार्य सम्पादन प्रगति संघीय मन्त्रालय मध्ये सबैभन्दा पुछारमा रहेको नेकपा एकीकृत समाजवादीका सांसद घनश्याम रिजालको भनाइ छ। सबैभन्दा धेरै पुँजीगत खर्च हुने मन्त्रालय नै सबैभन्दा पुछारमा हुनु दुखद भएको उनले बताएका छन्। साथै रिजालले कानून र कार्यविधि संसदीय समितिले नै बनाउने भए पनि पुँजीगत खर्च बढाउने विषयमा किन छलफल हुँदैन भन्दै प्रश्न गरेका छन्।
डेटाहरू हेर्दै जाँदाखेरि, समस्याहरू हेर्दै जाँदाखेरि त कतिपय कानुनी कुराहरू पनि छन्, कतिपय हाम्रा चाहिँ परम्परागत कानुनी कुराहरू पनि भएको हुनाले पनि त्यो चाहिँ समस्या छ भन्ने चाहिँ छ। उसो भए भौतिक मन्त्रालयले, यो मन्त्रालयले चाहिँ कानुन बनाउने कुरामा, कानुनलाई चाहिँ नि सुधार गरेर जाने कुरामा चाहिँ किन सोचेन? अघि नै यहाँ कुरा आएन, 48 सालभन्दा पछिकै कुराहरू आउँदा पनि यत्रो वर्ष हुँदाखेरि पनि रोग त्यही छ, हामी नै हो बनाउने, कानुन बनाउने हामी नै हो, कार्यविधि बनाउने हामी नै हो। अनि हामी यो छलफल चाहिँ किन हुँदैन? मन्त्रालयले त्यतातिर चाहिँ के सोचेको छ त? अघि नै भनियो नि, वन, विद्युत, खानेपानी लगायत निकायहरूको छन्।
यता नेकपा एमालेकी सांसद शारदा देवी भट्टले सांसदहरू समिति बैठकमा हाजिर लगाएर निस्किने प्रवृत्ति विकास भएको भन्दै यसको सुधार गर्न जरुरी रहेको बताएकी छन्। समस्या भए बरु बैठकमा नआउन, तर आएपछि पूरा समय बैठकमा बस्न समेत सांसदहरूलाई उनको आग्रह थियो।
हामी बैठक चलिरहेछ, हाम्रो इम्पोर्टेन्ट कुरा हुन्छ। बैठकमा धेरै कुराहरू सुन्नुपर्छ, बुझ्नुपर्छ, आफूले नबोले पनि बुझ्नु पर्यो। सबै बसेको ठाउँमा यो हाम्रो समितिको चलन एउटा मलाई राम्रो लागेन, मैले भन्नै पर्छ। सभापतिज्यूलाई एक्लै छोडिदिने, हामीले फटाफट झोला समातेर हिँड्ने हो भने कसरी बैठक? यसको मतलब के हो? यो त धेरै नराम्रो प्रथा भयो, मलाई त धेरै नराम्रो लागिरहेछ। के आउनै भएन, काम हुन्छ, काम विशेष घरमा धेरै काम हुन्छ, मान्छे बिमार हुन्छ, आराम हुन्छ, त्यसको लागि बिदा माग्ने, बिदा मागेर बस्ने। बैठकमा आइसकेपछि हाजिर गरेर जाने चलन धेरै नराम्रो भयो, यो चाहिँ हटाउँ।
बैठकमा शुक्रबार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय एवं मातहतका निकाय आयोजनाको पुँजीगत बजेटको कार्य प्रगतिबारे छलफल गरिएको थियो।
नेपाल चिकित्सक संघ र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय बीचको वार्तापछि मन्त्री प्रदीप पौडेलको उपस्थितिमा 9 बुँदे सहमति भएको छ। चिकित्सकको सेवा सुविधा सम्बन्धमा सुरु भएको आन्दोलन सहमतिमा पुगेसँगै संघले आह्वान गरेको सम्पूर्ण आन्दोलनका कार्यक्रमहरू फिर्ता लिएर र नियमित कार्यहरू सुचारू गर्ने भएको छ। शुक्रबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा नेपाल चिकित्सक संघ र मन्त्रालयका अधिकारीहरूबीच वार्ता भएको थियो। सहमतिपछि मन्त्री पौडेलले मन्त्रालयका तर्फबाट भएका सहमति कार्यान्वयनमा लैजाने प्रक्रिया थाल्ने घोषणा गरेका छन्। वार्ताका क्रममा सरकारको प्रचलित नियमअनुसार इन्टर्नसिप र अध्ययनरत चिकित्सकहरूलाई सेवा सुविधा, बिदा र स्वास्थ्य कार्यस्थलको सुनिश्चितताका लागि आवश्यक प्रबन्ध गर्न चिकित्सा शिक्षा आयोग लगायतका निकायहरूलाई पत्राचार गर्न मन्त्रालय सहमत भएको हो। संघले राखेको स्नातकोत्तर सिट संख्या थप्ने माग सम्बन्धमा यसअघि नै चिकित्सा शिक्षा आयोगले 17औं बैठकबाट निर्णय समेत गरेको थियो। यसैगरी संघले राखेको आवासीय चिकित्सकको निर्वाह भत्ता नेपाल सरकारको 8औं तह सरह उपलब्ध गराउने विषयमा पनि आयोगको बैठकले निर्णय गरिसकेकाले कार्यान्वयनका लागि सरकारवाला समक्ष पहल गर्ने मन्त्रालयको प्रतिबद्धता समेत रहेको छ। थाइल्याण्डको ब्याङ्कक स्थित नेपाली दूतावासले म्यानमारको मेवाडीबाट उद्धार गरी 5 नेपालीलाई नेपाल फर्काएको छ। दूतावासले जबरजस्ती अनलाइन स्क्यामिङ कार्यमा लगाइएका ती नेपालीहरूको उद्धार गरी नेपाल फर्काएको हो। उद्धार गरी नेपाल फर्काइएका 5 जनामा 4 जना पुरुष र 1 महिला रहेका छन्। अनलाइन स्क्यामिङ कार्यमा लगाइएका नेपाली नागरिकहरूलाई नेपाली राजदूतावासले थाइल्याण्ड सरकारको सहयोगमा म्यानमारको मेवाटीबाट उद्धार गरी टाक इमिग्रेसन अफिस मेसोट हुँदै थाइल्याण्ड ल्याई 4 पुरुष र 1 महिला गरी जम्मा 5 जनालाई नेपाल फर्काएको विज्ञप्ति मार्फत जनाएको छ। ब्याङ्कक स्थित नेपाली दूतावासले नेपाल सरकारले तोकेका मापदण्ड बमोजिम श्रम स्वीकृति लिएर मात्र वैदेशिक रोजगारमा जान पनि अनुरोध गरेको छ।
अब इकोनोमिक न्युज। उद्योग वाणिज्य, उद्योग तथा कर्पोरेट हाउसहरूमा देखिएका समस्याहरूको समाधानका लागि सरकारले तदारुकता देखाउन जरुरी रहेको सांसदहरूले बताएका छन्। शुक्रबार उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै उनीहरूले यस्तो बताएका हुन्। बैठकमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले उद्योग तथा त्यहाँ कार्यरत श्रमिकहरूको समस्यामा समाधान गर्ने दायित्व सरकारको भएको बताएका छन्। उद्योगहरूबाट आएको तथ्यपरक र प्रमाणमा आधारित समस्याको समाधान गर्न सरकारले तदारुकताका साथ काम गर्न जरुरी रहेको उनको भनाइ छ।
प्रमाणको आधारमा र हामीले निकालेको निचोडको आधारमा सरकारलाई निर्देशन दिँदै गर्दा, समस्या समाधान गर्नको लागि निर्देशन दिँदै गर्दा तब मात्र समस्याको जडदेखि समस्या समाधान हुन्छ भन्ने मेरो बुझाइ छ। मलाई लाग्छ यो विषयमा सबै माननीयज्यूहरू सहमतै हुनुहुन्छ। त्यसकारण म चाहिँ के अनुरोध गर्न चाहन्छु भने यो निश्चय पनि श्रमिकले आफ्नो ज्याला कुनै पनि हालतमा पाउनुपर्छ, दुई मत रहेन यसमा। तर 185 जना 200 जनालाई रोजगारी दिइरहेको उद्योग धराशायी किन भयो र यति लामो समयसम्म धराशायी हुँदै गर्दा राज्यले के दायित्व निर्वाह गर्यो र अरू उद्योगहरू यसरी धराशायी भइरहेका उद्योगहरू यसरी धराशायी हुनुपर्ने अवस्था किन सिर्जना भयो?
त्यस्तै नेकपा एमालेका सांसद हेमराज राईले सरकारले निजी क्षेत्रलाई प्रोत्साहन गर्ने नीतिप्रति राज्य संयन्त्र नै जिम्मेवार नभएको आरोप लगाएका छन्। उद्योग धन्दाहरूमा आएको समस्याप्रति सरकारका निकाय नै बेखबर हुनु दुखद भएको उनको भनाइ छ।
अब त्यो 25 लाखलाई 25 करोड बनाउँदाखेरि त कुनै प्रतिवेदन त हेर्नु होला नि, जसले गर्दा तपाईँले चाहिँ दिउँ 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 लाग्यो विभागलाई, त्यो त अहिलेसम्म आएको छैन। जबकि हामीले योभन्दा अघिल्लो बैठकमा पनि यो खालको प्रश्न गरेको थियौँ कि कानुन कार्यान्वयनको विषय भनेको चाहिँ हाम्रो विषय हो, सरकारको विषय हो। संसदले कानुन पास गर्छ, कार्यान्वयन सरकारलाई गर्नुपर्छ र कार्यान्वयन गरिरहेको छैन भने यो संसदले तपाईँहरूलाई फलोअप गर्छ अथवा तपाईँहरूलाई चाहिँ अब अनुरोध गर्छ अथवा के भयो भनेर जिज्ञासा राख्छ। त्यसमा तत्परता त तपाईँहरूले देखाउनु पर्ने हो।
साथै राईले संसदले गरेको निर्देशन कार्यान्वयनमा राज्यका संयन्त्रहरूले तत्परता देखाउन जरुरी रहेको पनि उल्लेख गरेका छन्। अब इन्टरनेसनल न्युज। विश्वका धनाढ्य व्यक्तिहरूले आफ्नै देश छाड्ने क्रम बढ्दै गएको छ। पछिल्लो समय गरिब मुलुकका नागरिकहरू मात्रै होइन, धनी र सुविधा सम्पन्न विश्वका धनाढ्य व्यक्तिहरूले अवसरको खोजीमा देश छाड्ने क्रम बढेको हो। न्यून करको सुविधा र राजनैतिक स्थिरता, अत्याधुनिक पूर्वाधार जस्ता कारणले सिंगापुर र युएई जस्ता देशहरू विश्वका धनाढ्य व्यक्तिहरू आकर्षित गर्न सक्षम देखिएका छन्। एक रिपोर्ट।
गरिब मुलुकका नागरिकहरूले उज्जवल भविष्य र राम्रो अवसरको खोजीमा देश छाड्ने घटनाहरू हामीले सुन्दै र देख्दै आएका छौँ। तर पछिल्लो समय गरिब मुलुकका नागरिकहरू मात्रै होइन, धनी र सुविधा सम्पन्न विश्वका धनाढ्य व्यक्तिहरूले अवसरको खोजीमा देश छाड्ने क्रम बढेको छ। त्यसो त जहाँ राम्रो सेवा सुविधा पाइन्छ त्यस स्थानमा बसोबास गर्न जाने मानव स्वभाव हो, तर सुविधा सम्पन्न देशका धनाढ्य व्यक्तिहरू नै किन बसाइँ सराई गरेर अन्य देशमा जान्छन् त्यो भने प्रश्नका रूपमा रहेको छ। यसरी देश छाडेर जाने धनाढ्य व्यक्तिहरूको प्रमुख केन्द्रबिन्दु बनेको छ युएई र सिंगापुर। मिलेनियरहरूले बसाई सर्ने अन्य गन्तव्यमा भने तेस्रो अमेरिका, चौथो स्विजरल्यान्ड र पाँचौं क्यानाडा बनेको छ। धनाढ्यहरू विदेश पलायनको सबैभन्दा ठूलो मारमा देखा परेको छ चीन। सन् 2024मा मात्रै चीनका झण्डै 15,200 मिलिनियरले देश छाडेको अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले बताएका छन्। सन् 2014 यता करिब 23,000 भारतीय मिलिनियरले देश छाडेको र त्यसका लागि करसँगै नियामकीय झन्झटहरू प्रमुख कारण रहेको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। बेलायतको हकमा भने सन् 2023मा झण्डै 4,200 मिलिनियरहरूले देश छाडेकोमा सन् 2024मा यो संख्या बढेर 10,800 पुगेको थियो। मिलिनियर्ससँगै गत वर्ष 12 जना अर्बपतिले समेत बेलायत छाडेको बेलायतका स्थानीय समाचारहरूले बताएका छन्। सन् 2024मा हाई नेट वर्थ भएका 1,34,000 व्यक्ति विशेष गरी दुबईमा बसाइँ सरेको अध्ययनले देखाएको छ। वर्ल्ड पपुलेसन रिभ्यूका अनुसार अमेरिकामा मात्रै करिब 2 करोड 45 लाख मिलिनियर्स छन्। यी देशले सुरक्षित आर्थिक क्षेत्र, रोजगारीको अवसर, आकर्षक जीवनशैली प्रदान गर्ने जस्ता कारणले मानिसहरू बसाइसराई गर्ने क्रम बढेको हो। सन् 2019को कोभिड महामारीका बेला धनाढ्य व्यक्तिहरूले देश छाडेर जाने क्रम बढ्दै गएको देखिएको हो। न्यून करको सुविधा र राजनीतिक स्थिरता, अत्याधुनिक पूर्वाधार जस्ता कारणले सिंगापुर र युएई जस्ता देशहरू विश्वका धनाढ्य व्यक्तिहरू आकर्षित गर्न सक्षम देखिएको छ। बेलायतको हेलो एन्ड पार्टनर्सले वार्षिक रूपमा सार्वजनिक गर्ने ग्लोबल मोबिलिटी रिपोर्टको 2025 संस्करणमा झण्डै 1,42,000 जना मिलिनियर्स धनाढ्य व्यक्तिहरूले आफ्ना देशबाट सिंगापुर वा दुबईमा सर्ने तयारीमा रहेको प्रक्षेपण समेत गरिएको छ।
युएईमा भने मिलेनियर्सहरूको संख्या गएको एक दशकमा झण्डै 77% र सिंगापुरमा 64%ले बढेको अनुमान छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। प्रधानमन्त्री कप पुरुष एकदिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिता आउँदो फागुन 25 गतेदेखि सुरु हुने भएको छ। नेपाल क्रिकेट संघ क्यानले शुक्रबार विज्ञप्ति निकालेर प्रधानमन्त्री कप क्रिकेट फागुन 25 देखि चैत 16 गतेसम्म आयोजना हुने जनाएको हो। प्रतियोगितामा लुम्बिनी प्रदेशको रूपन्देहीमा रहेको सिद्धार्थ रङ्गशाला, एक्स्ट्राटेक ओभल तथा दाङको लमही क्रिकेट मैदानलाई प्रयोगमा ल्याइनेछ। प्रधानमन्त्री कप क्रिकेटका सबै खेल पहिलो पटक काठमाडौँ बाहिर हुन लागेका हुन्। सिंगल राउन्ड रोबिनका आधारमा हुने प्रतियोगितामा 7 प्रदेश र 3 विभागीय गरी 10वटा टोली सहभागी हुनेछन्। सिद्धार्थ रङ्गशालामा फाइनल सहित 10वटा खेल हुनेछ। यस्तै एक्स्ट्राटेक ओभलमा 15 र लमहीमा 14वटा खेल हुनेछ। गोर्खाली सेभन्स राष्ट्रिय पुरुष रग्बी प्रतियोगिता आगामी फागुनको तेस्रो सातामा चितवनको भरतपुरमा हुने भएको छ। गोर्खाली रग्बी क्लबको आयोजना तथा नेपाल रग्बी संघका प्राविधिक सहयोगमा आगामी फागुन 16 र 17 गते चितवनमा गोर्खाली रग्बी सेभेन्स ट्रफी हुन लागेको हो। आयोजक गोर्खाली रग्बी क्लबले शुक्रबार पत्रकार सम्मेलन गर्दै प्रतियोगिताका बारेमा जानकारी दिएको हो। 2074 सालदेखि संघले आयोजना गरेको विभिन्न राष्ट्रिय प्रतियोगितामा प्रतिस्पर्धा गर्दै आए पनि यसपल्ट आफै व्यवस्थित रूपले प्रतियोगिता सञ्चालन गर्न लागेको गोर्खाली रग्बी क्लबका अध्यक्ष रोहित कार्कीले जानकारी दिएका छन्। यस प्रतियोगितामा दुई विभागीय टोली त्रिभुवन आर्मी क्लब र एपीएफ सहित 5 प्रदेशका साथै आयोजक गरी कुल 8 टोलीले प्रतिस्पर्धा गर्नेछन्। एक विभागीय टोली नेपाल पुलिस क्लब भने आन्तरिक कारणले सहभागी नभएको आयोजक गोर्खाली क्लबका सचिव प्रेमबहादुर कोइरालाले जानकारी दिएका छन्। भरतपुर स्थित कृष्णपुर रङ्गशालामा प्रतियोगिताका खेलहरू सञ्चालन हुनेछन्। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। राज संस्था पुनर्स्थापनाको माग गर्दै राप्रपाले थाल्यो आन्दोलन। पूर्व राजा ज्ञानेन्द्र शाहलाई निर्मल निवासबाट डोर्याएर नारायणहिटी ल्याउने उद्घोष। विपक्षमा पुगेपछि जनता सम्झिँदै माओवादी केन्द्र फागुन 12 देखि हुलाकी राजमार्ग केन्द्रित जनतासँग माओवादी जनजागरण अभियान सुरु गर्ने। अभिव्यक्ति स्वतन्त्रता नखोस्ने प्रधानमन्त्री ओलीको स्पष्टोक्ति। संविधान मिच्न बानी परेकाहरू कानून मिच्न पनि अग्रसर भएको माधव नेपालको आरोप। चीनका झण्डै 15,000 र 23,000 भारतीय करोडपतिले देश छाडे। सिंगापुर र युएई जस्ता देशहरू विश्वका धनाढ्यहरूको आकर्षण बन्दै। र प्रधानमन्त्री कप पुरुष क्रिकेट प्रतियोगिता पहिलो पटक काठमाडौँ बाहिर हुँदै फागुन 25 गतेदेखि सुरु खेलमा 7 प्रदेशसहित 10 टोलीको सहभागिता रहने।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।